नमस्ते अनि welcome to the second season of this Tea Talk. आज 20th एपिसोडमा छौँ, सेकेन्ड एपिसोड सेकेन्ड सिजनको। र यो सेकेन्ड सिजनमा चाहिँ हामीले धेरै जस्तो हेल्थ र वेलनेसको कुराहरू अनि फ्यामिली एन्ड करियरको कुरा त छँदैछ। आज पनि यस्तै गरेर एकजना यस्तो स्पेसल गेस्टलाई लिएर आउँदैछु जसले चाहिँ हामीहरूलाई हाम्रो कम्युनिटीमा, फ्यामिलिजमा, धेरै एउटा समाजमा नै एउटा लाइफ कोचको रूपमा चाहिँ धेरै पोजिटिभ इम्प्याक्ट दिइरहनु भएको छ। So let me welcome Mister Sushil Chaudhary. नमस्ते सुशीलजी, welcome यो टी टकमा।
नमस्ते शिलाजी।
हजुर, यहाँलाई आज सबैभन्दा पहिला त धेरै धन्यवाद भन्न चाहन्छु, आफू यति बिजी हुँदाहुँदै पनि समय निकाल्नुभयो। र मैले त यहाँलाई लामो समयदेखि आफ्नो एउटा कम्युनिटीमा सबैतिर पोजिटिभ इम्प्याक्ट पारेको व्यक्तित्व भनेर चिन्छु, तर जसले हामीलाई संसारमा विभिन्न ठाउँबाट हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ आफ्नो छोटो परिचय एउटा प्लिज पाउन।
मेरो परिचय कहाँबाट सुरु गरौँ? जिन्दगी पटक पटक विभिन्न परिचय दिँदै आएको छ र म एउटा गाउँमा हुर्केको, गाउँमा पढेको, अङ्ग्रेजी 4 क्लासदेखि एबिसिडी सुरु गरेको, तर समयको बहावसँगै आज म जहाँ छु त्यहाँसम्म आइपुग्दाखेरि एउटा सामान्य परिवारबाट दुःख कष्ट सहँदै मेहनत गर्दै के दिन्छ परिस्थितिले
Right.
त्यसलाई आफ्नो अनुकूल प्रयोग गर्दै, चाहे त्यो दुःख होस्, सुख होस्, मस्ती होस्, मजा होस्, ती सबलाई मोल्ड गर्दै आज म एउटा प्यारेन्ट्स पनि, दुई बच्चाको, त्यसपछि एउटा राम्रो श्रीमान भन्नै पर्यो, किनभने of course we have great relationship over 33 years married life.
Of course.
त्यो सँगसँगै अहिले यो कालखण्डमा आइपुग्दाखेरि मैले जसरी सोसाइटीलाई, आफ्ना वरिपरिका साथी सङ्गीहरूलाई र एन्टायर वर्ल्डलाई बेटर हुनको लागि जसरी सपोर्ट गर्दैछु, उनीहरूको सेल्फ इम्पावरमेन्टमा जसरी म भूमिका निर्वाह गर्दैछु, त्यसरी तलमाथि छ जीवन, रमाइलो पनि छ, दुःख पनि छ, सुख पनि छ, but I really enjoy it.
Wonderful. That's beautiful.
So I should introduce myself as the explorer. Whatever comes, just explore, let it go.
Beautifully said, beautifully said. र त्यो मान्छेहरूमा हुन्छ नि, जति जान्यो त्यो फलेको वृक्षको आगो ननुहेको कहाँ छ र जहिले नुहेको हुन्छ। र पछाडि यति राम्रो ब्याकग्राउन्ड पनि देखिरहेको छु जसमा आफू मान्छेमा भरी हुन्छ, त्यो मान्छे जहिले पनि हम्बल हुन्छ र I have seen that quality in you as well. अनि र absolutely love that you said that explorer, because लाइफमा जानेर सकिने कुरै सीमा नै छैन, त्यो आफ्नो ठाउँमा छ। र यहाँको अलिकति लाइफमा what are some of the life choices, like some of the choices that you made in your life bringing you today, like who you are? र मैले आफैले पनि चिन्दा पहिला थोरै इन्ट्रोडक्सनमा भनेको थिएँ, एउटा लाइफ कोचको बारेमा भनेर चिन्छु, एउटा मेन्टर, सबैमा त्यो पोजिटिभली इम्पावर गर्ने मान्छे भनेर चिनिरहेको छु भनेदेखि tell us about your journey of some of the conscious choices that you made bringing you to where you are, who you are.
चोइसेसमा भन्दाखेरि अब सुरु सुरुकै चोइसदेखि म लिन्छु that I am really proud of.
हजुर।
जतिखेर सबै बच्चाहरू इन्जोय गर्थे, मजा गर्थे, त्यतिखेर किन किन मेरो सम्बन्ध चाहिँ किताबसँग, पढाइसँग, त्यो घरका कामकाज भनेपछि त मलाई जहिले पनि एलर्जी हुन्थ्यो। खेतमा गएर यसो हेरेर आइज नि त, त्यहाँनिर उनीहरूलाई के को आवश्यकता छ, त्यतिखेर त फोन हुँदैन थियो, के हुँदैन थियो, के को खाँचो छ जान भनेपछि हजुरबुवा करार हार्नुहुन्थ्यो।
हजुर।
तर मलाई त्यहाँभन्दा पनि किताबमा छिर्ने, किताब पढ्ने, त्यस्तै केही नयाँ कुरा सिक्ने, के सधैँ खेतमा जाने, के त्यहाँ नयाँ सिकिन्छ र म त जान्न भनेर म सधैँ टार्थेँ।
हजुर।
So definitely choices to learn and grow time to time. र एउटै कुराले मलाई कहिल्यै पनि बाँधेर राख्न सकेन।
हजुर।
प्रोफेसन पनि बेला बेला मैले चेन्ज गरेँ र विगत 10 वर्षदेखि धेरै पनि भएको छैन।
हजुर।
जब मेरो लाइफमा एउटा अनएक्सपेक्टेड समस्या आइपर्यो, मेरो छोरी 2 वर्षकी थिइन्, राम्रोसँग बोल्दै थिइन्, झन्डै झन्डै दुईटा तिनवटा भाषा बोल्दै थिइन् र अल अफ सडन ऊ चाहिँ बोल्न बन्द गरिन्।
हजुर।
बोल्न बन्द गरेपछि म छक्क परेँ, के भयो त, अचानक कसरी यस्तो हुन्छ? अनि थेरापिस्ट कहाँ गइसकेपछि थेरापिस्टले भने, तिम्रो घरमा कतिवटा भाषा बोल्छन्? मैले भने कुरै छोडिदिनु, कतिवटा कतिवटा, 5वटा त छँदैछ। हिन्दीको मुभी सिरियल चल्छ, नेपाली मुभी हामी हेर्छौँ, सिरियल हेर्छौँ, त्यसपछि इङ्ग्लिस त भइ नै हाल्यो, अनि आफ्नो हाम्रो रिजनल ल्याङ्ग्वेज छ, मदर टङ छ, त्यसका त्यो गीतहरू सङ्गीतहरू यताउति कुराकानी त्यो त छँदैछ भनेपछि altogether 5 languages.
Wow.
And the therapist was like, what? So तिम्रो बच्चाले यतिका 5वटा ल्याङ्ग्वेज कसरी झेल्न सकेको छ?
Okay.
If you don't stop this, maybe she won't speak properly. त्यतिखेर मेरो चेत खुल्यो कि वास्तवमा मेरो लागि अङ्ग्रेजी कति जरुरी छ। त्यहाँसम्म मेरो अङ्ग्रेजी खासै केही थिएन। अहिले जसरी मैले अरूलाई सपोर्ट गर्न सक्छु, हेल्प गर्न सक्छु, टोस्ट मास्टरमा पनि डिटिएम भएर धेरै कर्पोरेट प्लेसेसहरूमा गएर धेरैलाई सपोर्ट गर्न सकेको छु, ठुला ठुला ओहदामा भएकाहरूलाई पनि, राम्रो एउटा प्रोफेसनमा भएकाहरूलाई। त्यो मेरो भाषै थिएन। भनेपछि मैले त्यसपछि चटक्कै यो ठिकै छ, भगवान्ले पेट दिएको छ भने भरि पनि हाल्छ, let's forget about everything and do something else भनेर मैले यो लाइफ कोचिङलाई जुन छाने ma'am, that was something great.
हजुर।
And now I felt myself something is filling up. जुन म खाली थिएँ, पैसा हुन्थ्यो, सबै थोक हुन्थ्यो, उता बुवा बाजेहरूले पनि निकै नै दुःख गरेर मेहनत गरेर राम्रैसँग व्यवस्था गरिदिनु भएको छ।
हजुर।
तर जुन सेन्स अफ पर्पस मैले त्यहाँबाट पाएँ, लाइफलाई बुझ्न थालेँ, मैले फिलोसोफीका किताबहरू पढ्न थालेँ, साथीहरू पनि त्यस्तै बन्न थाल्यो, ट्रेनिङ्समा गएँ, टोनी रबिन्सको कोर्सेसहरू लिन थालेँ, त्यसपछि उसको सर्टिफिकेसन कोचिङ्सहरूमा गर्न थालेँ। त्यो कसैलाई पढाउँछु कसैलाई सिकाउँछु भनेर होइन, मेरो आफ्नै च्यालेन्जेसहरू थिए, प्रशस्त क्वेसन्सहरू थिए। यी क्वेसन्सहरूको आन्सर मलाई कसले दिन्छ म तडपिराखेको थिएँ, कहाँनिर यो सबैको आन्सर पाइएला। तर जब मैले त्यो मोमेन्ट भेटेँ अनि मेरो छोरीको लागि अब के गर्न सक्छु त, यो के मिनिङ भयो यतिको, जब कि मेरो छोरीलाई पनि मैले केही पनि गर्न सक्दिनँ, आफ्नै बच्चाहरूलाई सपोर्ट गर्न सक्दिनँ भने, and then I really found the choices कि कुनै कुरा हामी रोज्छौँ, this versus that, यो कि त्यो, त्यसको कति मिनिङ हुँदो रहेछ।
right.
मैले मेरो छोरीलाई यो गरौँ कि त्यो गरौँ, अनेक अहिले मैले देखिराखेको छु स्किल्सहरू पनि यति धेरै स्किल्स छन् कि कोडिङमा लाने बच्चालाई कि एउटा लाइफ कोच बनाउने कि स्ट्राटेजिस्ट बनाउने कि के बनाउने, कसरी गर्ने भनेपछि so many things came.
हजुर।
And another choice, म तपाईँलाई यो भन्नै पर्छ, जतिखेर पेन्डेमिक थियो त्यतिखेर मेरो छोरीले के भन्थ्यो भने, ड्याड, त्योभन्दा अगाडिदेखि कि I need to make some money, my friends are doing त्यो के भन्छ बच्चाहरूले जुन
हजुर।
पार्कहरूमा त्यो सोडाहरू बेच्ने, के के गर्ने त्यो गर्छ नि, I want to do that, I really enjoy doing that भनेर।
हजुर।
And I said, really you want to do that? She said yes. And I was like, यो बेला त्यति राम्रो छैन, मान्छे कहाँ मान्छे पनि जाँदैन अहिले, अब ठ्याक्कै उसलाई ल ठिकै छ नि त, म तिमीलाई सपोर्ट गर्छु, I want to see your entrepreneurship and your courage to sell to others, how you do that.
Right.
त्यही बेला यस्तो भयो कि सबै चारैतिर बन्द भयो। त्यसपछि हामी पार्क निस्कनु पनि गाह्रो हुन्थ्यो, सबै हुन्थ्यो। अनि मैले भने, what if you start teaching kids back in Nepal? And she was ready. She was like, yeah, I want to do something, I'm bored. And then we start with the kids. We chose to teach kids first. कि मैले मेरो बच्चालाई इन्गेज गराइदिउँ ताकि, र त्यो इन्गेजमेन्ट पनि कस्तोसँग भने आफ्नै कजन्स, उनका बच्चाको आफ्नै कजन्स र अरू साथीहरूको बच्चाहरूले ल्याएर एउटा कि ल Sanvi is in US and she will teach English.
हजुर।
At the same time she has some good habits that I have taught. She doesn't eat junk food. She meditate. She practice gratitude. She practice some of the great habits that every kid should learn. बच्चाहरू आए, तर प्रब्लम के थियो भने सानभीको एउटै भाषा थियो मेरो छोरीको, अङ्ग्रेजी, हेर्नुहोस्, English.
Okay.
And they didn't have any other language than Nepali. So the challenge, she is the teacher, she knows only English. And the rest of the kids, they want to learn English, but they didn't know English. They have only Nepali. यताबाट यसले भन्छ उनीहरू बुझ्दैन, उनीहरूले भन्छ यसले बुझ्दैन। सुरुमा धेरै स्ट्रगल भयो, बट कन्सिस्टेन्सी वान थिङ। म जहिले पनि मेरो फर्मुला एउटा छ, एबिसिडी म भन्छु। ए भनेको एटेन्डेन्स, आउनु पर्यो उनीहरू कमसेकम एटेन्ड गर्नै पर्यो।
Right.
बी For belief कि that will help me to learn, that will happen in my life.
Exactly.
र सी कन्सिस्टेन्सी र डी फर डिसिप्लिन, एबिसिडी। यो चारवटा कुराको जब कम्बिनेसन हुन्छ नि, त्यसपछि फेलियर भन्ने कुरा रहँदैन। And surprisingly I saw the kids started learning. र अहिले मलाई छक्क लाग्छ कि यसले सयौँ बच्चाहरूलाई त्यहाँ ट्रेन गराए, तिनीहरू सरकारी स्कुलबाट एकैचोटि रेपुटेटेड, त्यहाँ विराटनगरका राम्रा राम्रा स्कुल छन्, काठमाडौँतिर पनि राम्रा राम्रा स्कुलमा तिनीहरू सरकारी स्कुलमा पढेर पनि सिधै गएर 7 क्लासमा 6 क्लासमा उनीहरू एडमिसन गरिराखेका छ। सुरुमा त पत्याउँदैन, लिँदै लिँदैन, तर जब यिनीहरूले टेस्ट दिन्छ, they say no you are not from government school, तिमीहरूले ढाँटेको यो गरेको, सर्टिफिकेट देखाउँदाखेरि सर्टिफिकेट के छैन, अनि सोध्छ how you are doing. And this little girl now she has turn 13. र विगत 5 वर्षदेखि, 8 वर्षको जतिखेर थियो त्यति वर्षदेखि उसले उनीहरूलाई सिकाउँदा सिकाउँदा त्यो सबै यति राम्रोसँग इङ्ग्लिस मात्रै होइन, उसले अनलाइन रिसोर्सेस जहाँबाट आफू प्र्याक्टिस गर्छ त्यही उनीहरूसँग सेयर गर्छ, त्यहीबाट प्र्याक्टिस गराउँछ।
Wow.
And they have become so good in subject. So those choices helping community, र त्यसले गर्दाखेरि तिनका प्यारेन्ट्सहरू पनि, र बेसिकली हामी नेचुरल हेल्थ जुन कि मेरो चोइस थियो सानैदेखि, म आजको एजसम्म आइपुग्दाखेरि I have 27 years old son. म 55 वर्ष पुगेर 56 वर्ष लाग्छु अब। I don't have to hide my age. And I'm surprised to see how naturally someone can heal any kinds of problem. Basically, मलाई प्रब्लम पनि छैन र जुन आयो कसरी हिल भयो त्यो चाहिँ अनौठो छ। र यो जुन चोइसेसहरू मैले भने नि तपाईँलाई कि this versus that, यहाँ पनि मलाई धेरैचोटि हाम्रो कमन फ्रेन्ड्स पनि डाक्टर्सहरू छन्, they are really mad at me most of the time.
Right.
Sushilji के गर्नुभएको, यो त हुँदैन नि त, यो गर्नुपर्छ, तपाईँ यो नगरेर यो के गर्नुभयो। And I always ask them, if I am not feeling ill, should I do that? I'm doing okay, so let me practice, let me research, because Someone has to do. Unless we don't do anything, we don't know anything. So अब यसले जुन चोइसेसहरू कि यो भर्सेस यो, प्याथिज भर्सेस नेचर। सो मैले अहिले जुन रिजल्टहरू पाइराखेको छु, जुन कुरा देखेको छु र धेरै बुकहरूमा पनि छ, जस्तै एउटा डाक्टर हुनुहुन्छ, सायद मलाई लाग्छ धेरैजनाले उहाँको किताब पढ्नु भएको होला। उहाँ एकदमै एमडी डाक्टर हुनुहुन्छ, उहाँको धेरै किताबहरू पनि छ, म नाम लिन्न। र he is such a great doctor to inspire the world that quantum healing भन्ने कुरा पनि हुँदो रहेछ, नेचुरल हिलिङ भन्ने कुराहरू हुँदो रहेछ। र ती सबैलाई मैले एक्सप्लोर गर्नको लागि चाहिँ मैले भने नि, I'm an explorer, so I keep exploring. र मेरो चोइसहरू यो जति पनि मैले आजसम्म छानेको छु, I found that very special र it really help me to grow in my life. र एउटा कुरा सबैले धेरैजनाले थाहा होला म्याडम, हामी चिया खान्छौँ क्या, त्यो सबैले चिया मनपर्छ, मलाई पनि चिया मन पर्थ्यो, सधैँ मन पर्थ्यो, तर म कालो चिया खान्थेँ because यो मिल्क मेरो लागि त्यति सुइटेबल भएन सुरुदेखि नै।
हजुर।
म दुध चिया खानै सक्दिनँ, खायो भने एक दुई दिनपछि त्यसको रिफ्लेक्स चाहिँ सुरु हुन्छ। So I use to drink black tea and जब यो जुन टाइम आयो, सबै हामी क्वारेन्टिनमा जान थाल्यौँ, के के हुन थाल्यो, त्यतिखेर म यसै गरी जुममा आएर धेरै नै गफ छाँट्थेँ क्या, त्यो यस्तो उस्तो यो त्यो, नडराउ केही हुँदैन, तिमीहरू फलफुल खाऊ, फलफुल खाएपछि त सबै ठिक भइहाल्छ। And then one day I had my viewer, उसले यस्तो क्वेसन सोध्यो, तिमी पो अमेरिकामा छौ, तिमीलाई फलफुल छ, सबै थोक छ, किन्ने पैसा छ, म गाउँमा के गरौँ ल भन्न। त्यतिखेर रियली यो क्वेसनले मलाई पुरै हल्लाइदियो। वास्तवमा त्यो गाउँको मान्छे यस्तो समय छ के गर्छ त? अनि मैले गुगललाई सोधेँ, त्यतिखेर गुगलकै थियो, अहिलेको जस्तो एआई थिएन, गुगल थियो। अनि गुगललाई सोधेँ के गरौँ त? अनि गुगलले भन्छ यदि तिमीलाई भाइटामिन सीको रिसोर्सेस चाहियो नेपालको लागि, त्यसमा पनि तराईको लागि भने you have mangoes. Mango लिफमा यति धेरै भाइटामिन सी छ, यति धेरै भाइटामिन छ जति कि तिमीलाई चाहिँदैन सायद। हजुर, म्याङ्गो लिफमा, हजुर।
म्याङ्गो लिफमा भन्नुभयो। Okay.
And I was like, really? I can use this? Not only vitamin A, C, not only C, vitamin A पनि त्यतिकै हुन्छ। यो खाएका मानिसहरू अहिले त्यो ग्लास फाल्नसम्म सकेका छन्। त्यो 35-35 वर्षसम्म ग्लास लगाएको, त्यो उसलाई चाहिँ के गरौँ के गरौँ भइराखेको थियो, त्यो बारीको खाएर, मेरो किनेर होइन, त्यो हाम्रो अहिले त हामीले त प्रडक्ट पनि बजारमा ल्याइसकेको, हाम्रो किनेर होइन। हामी पहिला उहाँले सिकाउँछौँ कि तपाईँ घरैबाट खानुहोस्, जसलाई एभाइलेबल छैन त्यसलाई हामीले सपोर्ट गरिदिन्छौँ। I was surprise to see. त्यसपछि भिटामिन बी कम्प्लेक्स, जो मानिस एउटा 92 वर्षको उमेरको थियो, सबैजना कता कता थिए, उसलाई वासरुम लाँदा पनि यसरी समातेर लानु पर्थ्यो, हेर्नुहोस्, नो एनर्जी इन बडी। त्यो मानिसलाई त्यो बारीकोबाट टिपेर ल्याएर केही दिनसम्म नातिनीहरूले खुवाएपछि त्यो 92 वर्षको मान्छे त्यो पिउनको काम गर्थ्यो एउटा स्कुलमा, अनि उसको जिन्दगी त सकिसकेको भन्नुहोस् न। त्यो मान्छे फेरि तङ्गडङ्गेर यस्तो राम्रो त्यहाँ रिटायरमेन्टको लागि सबै व्यवस्था गरिसकेको, ल अब घरै बसे हुन्छ बाजे भनेर त्यो मान्छे फेरि काम गर्दैछ अरे त्यो बोर्डिङ स्कुलमा भनेर सुने मैले। त्यति मात्रै होइन, त्यो पुरा तपाईँको कम्मर घिसिया घिसिया हिँड्ने कतिजना मानिसहरू त्यो आँपको पातमा जुन भाइटामिन बी कम्प्लेक्स छ त्यो पुरै त्यो युज गरेर त्यो सँगसँगै तपाईँको पोलिफिनोल्स पनि रहेछ, एबिसी त भयो नै। र यति राम्रो यति राम्रो अहिले त्यो रिजल्टहरू भइराखेको छ कि त्यो ब्लडसँग रिलेटेड पनि धेरै कम्प्लिकेसन्स र सबभन्दा ठुलो कुरो त त्यसमा यति धेरै भाइटामिन्स प्लस यति कुराहरू रहेछ कि जुन कि अहिले रिसर्चमा फालाफाल छ, मैले यसको लागि भनिराख्नु पर्दैन। यहाँनिर अमेरिकाले त्यतिखेर मैले यसो हेरेँ, केजीको $500 पर केजी त्यो पातको धुलो बेच्दो रहेछ। मैले भने, "Guys, you are billionaires back in Nepal. अनि कसरी भन्छ? तिमीहरूसँग त यो छ हो, तिमीले क्यासमा बेच्न सक्दैनौ, त्यो सम्भव छैन, तर त्यसको भ्यालु त्यति छ। सुनको भ्यालु यहाँ जति छ, नेपालमा पनि त्यस्तै त्यही रेसियोमा हो नि त। यहाँका मान्छे 1 किलो सुन लगाउँछ भने त्यसलाई हामीले करोडपति भन्न सक्छौँ, अरबपति भन्छ भने तिमी पनि करोडपति अरबपति हो नि त, तिमीसँग पनि त्यो सुन छ। र I'm surprised to know अहिलेसम्म हामीले कमसे कम दसौँ हजार मानिसहरूको रिजल्ट हेरिसक्यौँ होला, जसले यो आँपको पातलाई आफ्नो ग्रिन टीमा, जापानिजहरूले सातचोटि खान्छन् रे म्याडम दिनको। जो हामी ओकिनावाको कुरा गऱ्यौँ भने त्यहाँका त्यो जुन सेन्टिनेल्सहरू जति छन्, तिनीहरू दिनको सातचोटि आठचोटिसम्म पनि ग्रिन टी खान्छन् र यो चाहिँ उनीहरूको आफ्नो स्ट्रेन्थको चाहिँ ठुलो रिसोर्स हो भनेपछि हामीले पनि त्यही गर्न थाल्यौँ अहिले। And I'm surprised to see कि हाम्रा जो बुढाबुढी मानिसहरू थिए, जसलाई कि त्यो ओछ्यानबाट उठाइदिनु पर्थ्यो, खाना रुचेन, यो त्यो दुनियाँको नखडा गरेर बसेको हुन्थ्यो, तिनीहरूको नखडा कहाँ पुग्यो मलाई थाहा छैन। And we are so blessed to have this tree हाम्रो कम्युनिटीमा। जस्तै म थारू कम्युनिटीबाट हो उता नेपालमा, हाम्रो घरको वरिपरि त आँप त यति धेरै हुन्छ, नेपालमा जताततै पनि छ। र हाम्रो कम्युनिटीमा के हुन्छ भने मैले बिहे गर्नु पर्यो भने मेरो पहिले बिहे चाहिँ आँपसँग गर्नुपर्छ, आँपको बोटसँग। हामी डाइरेक्ट बेहुलीसँग बिहे गर्न पाउँदैनौँ। र हजुर, अनि त्यो आँपसँग जुन मेरो बिहे हुन्छ, त्यो आँप चाहिँ त्यो ट्रेडिसनल आँप हुनुपर्छ। अहिलेको जुन हाम्रो बजारमा बिक्छ नि, मालदह भन्छ, के भन्छ, कसो भन्छ, बम्बई आँप भन्छ, दुनियाँ, ती कुनै पनि आँप होइन। त्यो ट्रेडिसनल, त्यो उहिले हाम्रो पुर्खाको पालादेखि भएको त्यो सरही आँप भन्छ हामी, लोकल भन्छौँ नि, लोकललाई हाम्रो त्यो स्थानीय भाषामा सरही भन्छ। त्यो लोकल आँपसँग, त्यो पुरानो ट्रेडिसनल आँपसँग बिहे गर्नुपर्छ। पूजामा पनि आँपको पात भएन भने त्यो पूजै हुँदैन। त्यहाँनिर त्यो यज्ञ गर्दा पनि, त्यो तपाईँको त्यो होम गर्दा पनि त्यसैको आँपकै त्यो गर्नुपर्छ। त्यो सबैलाई हामीले त्यो रिसर्चसँग जोडेर पछि हेऱ्यौँ, त्यसको धुवाले गर्दा त मान्छेको त्यो फ्याटी एसिडदेखि लिएर अर्को तपाईँको त्यो हिचकी आउने हुन्छ नि, त्यो हामीलाई अब त्यो बाडुल्की लाग्ने त्यस्तो समस्याहरूदेखि लिएर अरू धेरै कुराहरूमा त्यसलाई युज गर्दो रहेछ, त्यसको धुवालाई।
Oh my.
So that's really scientific यसो अहिले जोड्दै जाँदाखेरि। र यो different choices, if I would have the choice to use the pathies versus going natural, कमसे कम त्यो समाजले यो ब्रेक थ्रु पाउँदैन थियो जुन कि उनीहरूले पाइसके। They are not worried about their wellness now. उनीहरूलाई औषधि चाहियो भने पहिला मेडिकलतिर दौड्थे, अहिले बारीतिर दौड्छन्। गएर त्यो पात टिपेर ल्याएर खाएपछि त्यो रुघा पनि कता गयो, खोकी पनि कता गयो, त्यसपछि ज्वरो कहाँ गयो, के भयो, शरीरको जुन विकनेस थियो त्यो पनि कहाँ गयो। So these choices really helping me. र मैले मेरो सब्जेक्टलाई पनि, मेरो सुरुमा आइटीमा मैले कुनै हाम्रो देशको ठुलै संस्थामा मैले टप की प्रोफेसनल्स भएर त्यहाँनिर मैले सपोर्ट गर्थेँ, हेल्प गर्थेँ, त्यो एडमिन भएर काम गर्थेँ उनीहरूको।
हजुर।
तर यता आइसकेपछि ती सब कुराहरू त्यो छुट्दै गयो, मैले छोडिदिएँ। Actually I was not interested to those kinds of stuff, rather कसरी मलाई अब मान्छेसँग कनेक्सन हुन्छ, यो कम्प्युटरसँगको कनेक्सन पुग्यो, अब अघाएँ म। र अहिले जुन चोइस मैले त्यतिखेर सेलेक्ट गरेँ, त्यसले डेफिनेटली सर्टेन मिनिङ दिइराखेको छ, किनभने मैले जति पनि काम गर्थेँ नि, अहिले ती सबै एआईले गर्न थाल्यो। I would definitely be desperate र फ्रस्ट्रेसन पनि आउँथ्यो होला, तर एटलिस्ट बेलैमा मैले कोर्स चेन्ज गरेर त्यो चोइस मैले जुन लिएँ, not only for me, for society and for all the friends who are around. र जसरी हामीले यहाँनिर अहिले बच्चाहरूलाई पढाउने चोइस मेरो एउटा, जुन कि हामीले कम्युनिटी सर्भिस गर्दैछौँ, अहिले 7-8 वर्ष हुन लागिसक्यो र अहिले धेरैजना बच्चाहरू धेरै राम्रा राम्रा ठाउँमा छन्, ठुला ठुला रेपुटेड कम्पनीको टप 10 जुन आउँछ वर्ल्डमा, ती कम्पनीहरूमा राम्रा राम्रा पोस्टमा पनि छन्। And I am so proud of them. हाम्रो कम्युनिटीमा पनि एउटा हामीले नेपाली सोसाइटी अफ टेक्ससको टोस्ट मास्टर इन्टरनेसनल स्टार्ट गऱ्यौँ। त्यसले धेरै वुमनहरूलाई इम्पावर गरेका छन्। उहाँहरू चाहिँ एकदमै साई खालको, हामीलाई थाहा छ हाम्रो वुमनहरूमा पोटेन्सियल धेरै हुन्छ, but they cannot speak in front of people.
True.
र now I can see so many of them, they are leading our community, so that's something great. र यसले मलाई एकदमै त्यो सेटिस्फ्याक्सन जुन कि म सायद जति कमाए पनि पाउँदिन्थेँ होला लाइफमा, त्यो चाहिँ भइराखेको छ साथीहरूको ग्रोथ देखेर। Of course these choices, there are other choices too. अब हामीले कुरा गर्न थाल्यो भने it will go hours and hours.
कहाँबाट गर्नु भयो, किनभने यति धेरै कुरा पहिले भनेको थिएँ नि र पछाडिको त्यो पिक्चर पनि कस्तो लाग्यो, फलेको वृक्ष कहाँ गयो भने मैले र कहाँबाट सुरु गरौँ नै आएन।
हजुर।
सबैभन्दा पहिला त अहिले म यहाँको टेक्सास वुमेन्स युनिभर्सिटीमा पढाइरहेको छु, तर you have taught me ABCD र I will remember that ABCD always. That is my take away.
ABCD, हजुर।
Beautiful, beautiful ABCD one should learn and thank you for that.
हजुर।
अनि त्यसको हुँदाहुँदै यति धेरै कुरा भन्नुभयो कि एज अ प्यारेन्ट हुन्छ नि, प्यारेन्टिङको कुराहरू आउँछ हाम्रोमा।
हजुर।
The way you have started the journey involving her र इम्प्याक्ट you're making, आफूले मात्र होइन कि छोरीले पनि भन्दा, र त्यो एज अ प्यारेन्ट हजुरको लागि पनि र सबै कम्युनिटीको लागि त्यस्तो छोरी त्यस्तो प्यारेन्ट्स हुँदा चाहिँ मेरो नमन छ हृदयदेखि नै, किनभने हरेक जान्नुपर्ने, सिक्नु पर्ने र सिकाउनु पर्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ।
Thank you, madam.
त्यसबाहेक म्याङ्गो त सबैभन्दा मनपर्ने फ्रुट हो, फलको राजा भनिन्थ्यो, तर पातलाई त्यसरी कहिले हेर्ने त त्यो धारणा नै थिएन।
हजुर।
तर हजुरले भने जस्तै अब हाम्रो पनि बिहाबारीमा, जग्गेमा, कलशमा सबैमा राखिन्छ, तर यति मिठोसँग यो साइन्टिफिकली मनी त्यसको भ्यालु र अहिले त प्रुभन कुरा नै भन्नुभयो नि यहाँले, कतिलाई सन्चो भएको छ, त्योहरू सुन्दा त I'm so very glad that we are having this conversation, किनभने you are already in that path, like changing, impacting so many lives, but whoever are listening to us today, उहाँहरूले पनि धेरै सिक्ने मौका पाउनुभयो र म आफैले पनि त्यसको लागि एकदमै धेरै आभारी छु।
हजुर।
अनि अर्को एउटा सोध्न मन लाग्यो, यहाँले एज अ लाइफ कोच कतिको लाइफमा फरक पार्दै ल्याउनु भएको छ, पोजिटिभ चेन्जेस गर्दै ल्याउनु भएको छ, तर what are few things, if you like 1, 2, 3, like whatever number it is, young जेनेरेसनहरूमा के च्यालेन्जहरू देख्नु भएको छ त? हामी अहिले विदेशमा बसिरहेछौँ, यहाँको कन्टेक्स्टमा कुरा गर्दा, अनि what are some of the challenges that our young generation are facing र that you wish अलि डिफ्रेन्ट भएको भए हुन्थ्यो अथवा केही हेल्प गर्न सकिने, अथवा what are some of the, I don't know, issues out चाहिँ?
च्यालेन्जेस वास्तवमा भन्ने हो भने त्यो च्यालेन्जेस भन्दा पनि मलाई अपर्च्युनिटी लाग्छ कहिलेकाहीँ। यसो हेऱ्यो भने त्यो भनिन्छ नि, हाम्रो माइन्डसेट कहाँ छ त?
हजुर।
पहिला हामी भन्थ्यौँ धेरै डिजिटल टाइम गऱ्यो भने तिम्रो आँखा बिग्रिन्छ। अब यस्तो लेजर अपरेसन्सहरू आइसक्यो कि तपाईँको आँखै बिग्रिँदैन। तिनीहरूले राइट अवे एकचोटि फिक्स गरिदिइसकेपछि त्यो प्रब्लम नै हुँदैन हो। यो जुन अहिलेको डिजिटल टाइम भन्छ नि, बच्चाहरूलाई कम्प्युटरमा नदेऊ, फोनमा नदेऊ, टेक्नोलोजीसँग नदेऊ, त्यहाँनिर बच्चाले गरी के राखेको छ त्यो चाहिँ हामीलाई थाहा हुन जरुरी छ।
Right.
यदि प्रोडक्टिभ कुराहरू गर्दैछ भने, किनभने जुन जुम क्लासको कुरा गर्दैछु म्याडम, हामीले सुरु गर्यो आजभन्दा 5 वर्ष अगाडि र हाम्रा बच्चाहरू जुन गाउँमा उनीहरूको सपना पनि थिएन कि उनीहरू अमेरिकन इङ्ग्लिस बोल्छ, यहाँको जस्तो उनीहरू त्यो एक्सेन्टमा लाइफमा कुरा गर्न सक्छ, उनीहरूको सपनामा पनि थिएन। त्यहाँ त अझै पनि सरहरू नै इङ्ग्लिस बोल्दैन, बच्चाहरूको इङ्ग्लिस सुन्दाखेरि उनीहरू अब कसरी यो बच्चालाई पढाउने भनेर छोडेर भाग्न बाध्य छन् त्यो कतिपय ठाउँमा। अब यो भएन, म त सकिनँ यो स्कुलमा बच्चा नगएपछि सरहरूलाई ठाउँ लाग्नको लागि उनीहरूले अप्ठ्यारो बनाइराखेको छ। भन्न मैले के खोजेको, हजुर,
It's meaningful outcome. It's so beautiful.
भन्न के खोजेको भने अब हामीले के गर्दैछौँ यो डिजिटल वर्ल्डमा त्यो चाहिँ मिनिङ गर्छ।
हजुर।
त्यसैले धेरैजनाको लागि यो च्यालेन्जेस लाग्छ कि डिजिटल टाइमिङ हो, तर अलिकति अन्डरस्ट्यान्डिङको चाहिँ मलाई प्रब्लम कहाँ छ भने बच्चाहरू उनीहरू धेरै कुराहरू आफ्नो तरिकाले भन्न चाहन्छन्, तर तिनीहरूले जुन भन्ने एउटा वे हुन्छ नि, त्यो पाइ नै सकेको छैन।
हजुर।
उनीहरूमा त्यो लेभलको जुन एउटा प्यासेन्स हुनुपर्ने हो, एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो, र उनीहरू जुन माइक्रो कम्प्युटिङ पेसमा हिँड्दैछ नि, त्यो पेसलाई अलिकति स्लो डाउन गरेर प्यारेन्ट्सको पेसमा यदि उनीहरू आए भने र हामी पनि उनीहरूलाई सपोर्ट गर्यौँ भने I don't see any challenge. कहिलेकाहीँ हामी धेरै बुझ्छौँ, कहिलेकाहीँ उनीहरू धेरै बुझ्छन्, कहिलेकाहीँ हामी कम बुझ्छौँ। यो सबै अन्डरस्ट्यान्डिङलाई हामीले ट्युन अप गर्ने हो भने मलाई लाग्दैन कि त्यहाँनिर खासै त्यति धेरै च्यालेन्ज छ। जस्तै मैले यहाँनिर सबभन्दा धेरै भोगेको कुरो, हामी तिनीहरूलाई अब तिमीहरू मोडर्न हुनुपर्छ, अलिकति साइन्टिफिक हुनुपर्छ, let's move to US भनेर बच्चालाई उसले थाहै नपाई, चालै नपाइकन बोकेर ल्याउँछौँ। यहाँ आइसकेपछि उनीहरूलाई हामीले ती सब कुरा सिकाउन खोज्छौँ जसले कि उनीहरूको लाइफमा कन्फ्लिक्ट बाहेक केही पनि ल्याउँदैन। यहाँ हामी घरमा एउटा कुरा सिकाउँछौँ, स्कुलमा जाँदाखेरि उनीहरू आखिर उनीहरूको धेरै टाइम त स्कुलमै बित्छ, त्यहाँबाट उब्रेको टाइम डिजिटल मिडियामा बित्छ। ती सबै ठाउँले उसलाई के पढाउँदैछ, के सिकाउँदैछ, अनि हाम्रो एक्सपेक्टेसन के हो,
राइट।
त्यसमा जुन कन्फ्लिक्ट छ नि त्यो नै च्यालेन्जेस हो। र त्यो कन्फ्लिक्टलाई रिजल्भ गर्न अब मैले म्यामलाई के भन्नु, अब हजुर आफै पनि त्यो प्रोफेसनमा हुनुहुन्छ। People underestimate professionals, experts.
हजुर। Right.
उहाँहरूलाई के लाग्छ भने यो युट्युबमा पढेर कहीँनिर कहीँनिर फेसबुकमा त्यो रिल्समा सर्ट्समा भएको त्यो इन्फर्मेसनबाट म यो सबै फिक्स गरिहाल्छु, किन मलाई कसैसँग भेट्नु पर्यो, किन कसैसँग सोध्नु पर्यो। र नलेजको त डेफिनेटली अभाव छ, जुन नलेज हुनुपर्ने हो हामीमा, जुन कम्प्यासन एउटा हुनुपर्ने हो, जुन विषयको ज्ञान मात्रै भएर पनि हुँदैन, त्यो विषयलाई आत्मसात गर्ने जुन बौद्धिकता, जुन एउटा के भन्ने अब त्यसलाई भित्रैदेखिको जुन बिलिफ हुन्छ नि, मैले हजुरलाई भने नि ABCD अघि पनि भनेको थिएँ, म धेरै दोहोऱ्याउँछु यो।
हजुर।
के कुरा मलाई सिक्न जरुरी छ, त्यहाँनिर जाने, एडमिसन गर्ने, एटेन्ड गर्ने, क्लास एटेन्ड गर्ने, सेमिनार्सहरू त्यत्रो फालाफाल छ। अहिले त एआईले पनि यस्ता क्लासहरू तपाईँको लागि व्यवस्था गरिदिन्छ कि गएर फ्रीमा तपाईँ सिक्न सक्नुहुन्छ, त्यो पनि आफ्नो क्वेसन राखेर। त्यो सबै व्यवस्था हुँदा हुँदै पनि मान्छे सिक्न चाहँदैन। सो एटेन्डेन्स जिरो भएपछि रिजल्ट पनि जिरै हुन्छ। फेरि विश्वास पनि छैन ममा के छ भन्ने कुरा, म के गर्न सक्छु भनेर। मलाई धेरै मान्छेले के भन्छ, मेरो बच्चा बिग्रियो भन्छ क्या। त त्यो यो क्वेसन सुन्यो भने मलाई कहिले काहीँ हाँसो उठ्छ क्या। मैले भने एउटा गरिबको घरमा दुध उमाल्दा उमाल्दै फाट्यो भने उसले भन्छ मेरो त भाग्य फाट्यो, अब यो यत्रो सबै मेरो खेर गयो। तर जसलाई सिप आउँछ नि उसले भन्छ ओ फाट्यो, ल यसलाई पनिर बनाउँछु त, अब यसलाई तोफु बनाउँछु होइन, यसलाई अब रसभरी बनाउँछु, के के कति धेरै कुरा बनाउन सकिन्छ नि त म्याडम होइन।
एकदम।
It's about the skill. र यो जुन अहिलेको टाइम चेन्ज हुँदैछ नि, यो वास्तवमा च्यालेन्जेस त कति छन् कति छन्, but how you see those challenge as the opportunity. यो जुन पेन्डेमिक आयो त्यो त च्यालेन्ज नै बनेर आयो नि त। It was big challenge, but how many people make it an opportunity? हामीले पनि यसलाई अपर्च्युनिटीको रूपमा प्रयोग गऱ्यौँ र I am so proud to think differently at that moment, जसले गर्दा अहिले हाम्रो wellness and life skills research भन्ने संस्था पनि खडा भएको छ, जहाँनिर हामी धेरै मानिसहरूलाई, धेरै प्यारेन्ट्सहरूलाई, धेरै निडी पिपलहरूलाई जोड्नको लागि सफल भएका छौँ। र उनीहरूलाई अब हेल्थ अनि सेल्फ एजुकेसन र पर्सनल फाइनेन्स जस्तो कुरा त यस्तो सजिलो लाग्न थाल्यो कि यो कुरा उनीहरूले भन्दैछ कि हामीले बेलैमा जानेको भएदेखि, बेलैमा सिकेको भएदेखि वास्तवमा हाम्रो पनि च्यालेन्ज त्यही हो। धेरै मान्छे सफर गर्ने भनेको हेल्थमा हो, त्यसपछि नलेजमा हो, इन्फर्मेसनै छैन, राइट इन्फर्मेसन छँदै छैन। उनीहरू रङ इन्फर्मेसनका पछि कहिले कतिखेर लाग्छ थाहा पनि हुँदैन। र त्योभन्दा पनि पर्सनल फाइनेन्स हाम्रो नराम्रो भएपछि हामी जतिसुकै कमाउँ त्यो पैसा कहाँ जान्छ, के हुन्छ, हामी न टाइममा इन्भेस्ट गर्न सक्छौँ न टाइममा केही आफ्नो लागि राम्रो डिसिजन लिन सक्छौँ, जसले गर्दाखेरि लास्ट मोमेन्टसम्म पनि हामीले धेरै कुराहरूमा कन्फ्युज भएर बस्छौँ कि वास्तवमा हाम्रो निड के हो, हाम्रो वान्ट्स के हो, हामीले कसरी त्यसलाई म्यानेज गर्ने। सो अफकोर्स जुन मेन्टल जुन हाम्रो स्ट्रेन्थ भनौँ या हामीले त्यसलाई साइकोलोजी भनौँ, माइन्डसेट भनौँ, यी सब कुराहरू यदि हामी सुधार्न सक्यौँ भने I don't see too much challenges. हामी यो जीवन पनि यति सजिलोसँग बाँच्न सक्छौँ जहाँ कि कन्फ्लिक्टै कन्फ्लिक्ट छ। बच्चा बिग्रियो भन्छ, यो भन्छ, कसैको के अरे मेरो त हेल्थ नै बिग्रिसक्यो। Why your health is bad? Because you must be doing something worse. नभए त तपाईँले राम्रो गर्नुहोस् र तपाईँको हेल्थ बिग्रिन्छ। म कतिजनाले च्यालेन्ज दिन्छु म्याम अहिले त, तपाईँ आफू राम्रोसँग बस्नुहोस्, धेरै कुरा म भन्दिनँ, कमसे कम माइन्डफुलनेस प्र्याक्टिस गर्नुहोस् र what I am doing यो कुरालाई तपाईँ गहिरिएर instant gratification versus long term इफेक्टको बारेमा सोचेर यदि हामीले केही गर्छौँ भने I don't see anybody can be sick or the problems anything we see around, त्यो केही पनि हुँदैन कि जस्तो लाग्छ।
हजुर।
त्यसैले it's all about understanding.
यो यहाँलाई त्यस्तो अघि पहिला एकचोटि भन्नुभयो, you're अहिले मिड फिफ्टिजमा हुनुहुन्छ, त्यत्रो छोराको बाबा हुनुहुन्छ, you look great, wonderful. र योमा भन्दा र जब हामीले हुन्छ नि सबैलाई जुन वेलनेसको जुन जर्नीमा हुनुहुन्छ, I wanted to ask you, यहाँले त सबैलाई कति धेरै केयर गर्नुहुन्छ, सबैलाई कति धेरै सिकाउनुहुन्छ र you are making the differences in their lives भनेदेखि आफ्नो चाहिँ आफ्नो आफूसँगको रिलेसनको कुरा गर्दा आफ्नो सेल्फ केयरमा आफूलाई चाहिँ कसरी कोच गर्नुहुन्छ every day? What is your every day schedule look like? Like what are some of the practice that you follow to take care of yourself?
Okay,
This wonderful, I don't know, health.
मलाई एउटा कुरा म के सेयर गर्न चाहन्छु भने राइट इन्फर्मेसन राइट टाइममा पाउनु पनि त्यो चाहिँ धेरै ठुलो कुरो हो। हामी धेरै सक्सेसफुल पिपलका कुरा गर्छौँ, फलाना ढिम्काना धेरै नामहरू लिन्छौँ, तर तिनीहरूसँग के थियो भने right resources, right time, right information, everything talk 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 मिल्दै गयो। मेरो पनि यसो हेर्छु के त्यो भन्छ नि बाउबाजेले जम्मा गरिदियो भने त्यो छोरा नातिसम्म खान्छ, केही पनि समस्या आउँदैन। म 10 वर्ष हुँदाखेरि हाम्रो काकाहरू काठमाडौँ बस्नुहुन्थ्यो, उहाँहरूलाई के सुर चल्यो, गाउँमा चाहिँ लाइब्रेरी खोल्नुपर्छ। त्यो बेला आजभन्दा 45 वर्ष अगाडि, 45 वर्षभन्दा पनि अझै भन्नुहोस् न 50 वर्ष अगाडि उहाँहरूको के सोच आयो भने गाउँमा लाइब्रेरी हुनुपर्छ। र त्यो लाइब्रेरी खोल्दाखेरि ठाउँ कहीँ थिएन, बजार सानो बजार छ हाम्रो, त्यहाँनिर मेरो उसमा पसल थियो हाम्रो सानो, अनि त्यही पसलको एउटा कुनामा त्यो किताबहरू सबै राखिदिने भनेर त्यहाँ हुन्थ्यो। अनि म फुच्चेलाई सधैँ त्यही भने नि मैले, त्यो नयाँ कुरा केही न केही सिक्नै पर्ने। अनि जान्थेँ म, किताब तान्थेँ, हेर्थेँ, गर्दा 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 पढ्ने जुन बानी पऱ्यो नि, त्यही क्रममा जब म 9 वर्षको थिएँ एकदमै म बिरामी पर्थेँ। मलाई जहिले पनि पेट दुखिरहन्थ्यो। पेट दुखेपछि अब सायद म बाँच्दिनँ, अब म मर्छु भने जस्तै म रुन्थेँ, बुवासँग जान्थेँ, बुवा पनि हैरान भइसक्नु भएको थियो, डाक्टर जति सबै देखाइसकेको थियो, मेरो पेटै ठिक भइराखेको थिएन। समस्या के हो त्यो निस्किन पनि निस्केको थिएन, डायग्नोसिसै भएको थिएन, ट्रिटमेन्ट के हुन्छ त्यतिखेरको समय।
हजुर।
अल अफ सडन एक दिन मिराकल भयो। त्यो मिराकल के थियो भने यत्रो पातलो किताब थियो, त्यो योगाको थियो। त्यतिखेर तपाईँ बुझ्न सक्नुहुन्छ, it was कति भने बिफोर एटिजको कुरा, म 70मा जन्मेको भने 75 76तिरको कुरा हो। रेडियो पनि गाउँमा एउटा दुइटा हुन्थ्यो हाम्रो, होइन। अनि त्यतिखेरको कुरा, अब त्यो किताब मेरो हात पर्दाखेरि मैले यसरी पल्टाएर हेर्न थालेँ र त्यसको अगाडि नै थियो कि यो योग गर्ने मान्छे बिरामी पर्न सक्दैन, बिरामी जस्तै पनि बिरामीको उपचार हुन्छ। अनि त्यसमा जे जे भनेको थियो त्यो पिक्चर हेरेर हेर्नुहोस् है, त्यो भिडियो सिडियो त कहाँ थियो त्यतिखेर छँदै थिएन। पिक्चर हेरी हेरिकन यो चाहिँ यो आसन हो, यो चाहिँ यो आसन हो, यो आसन सबै लगायो भने र कमसेकम आधा घन्टा 20 मिनट 15 मिनट गऱ्यो भने अनि त्यसैमा त्यो योग निद्रा पनि कसरी तपाईँ ध्यान गर्नुहुन्छ, त्यतिखेर ध्यानको त कन्सेप्ट पनि मलाई थाहा थिएन, तर खुट्टालाई पहिला रिल्याक्स गर्ने, खुट्टामा ध्यान दिने, त्यो गर्दा गर्दै कुर्कुच्चामा दिने, आउने घुँडामा दिने, दिँदै दिँदै माथि टाउकोसम्म जाने, तलसम्म जाने, त्यो सुत्ने बेलामा सबै मेडिटेसन त लास्टमा त्यो योग निद्रा बन्दो रहेछ। त्यो लास्टमा त्यो 20 मिनट 15 मिनटको त्यो पनि हुन्थ्यो, मजा आउँथ्यो मलाई त्यतिखेर गर्ने। अनि योगका त्यो आसनहरू पनि गर्थेँ, 15-20 मिनट जति गर्थेँ। र त्यो बेलादेखि थाल्दाखेरि मेरो जुन पेट दुख्ने थियो त्यो ठिक भयो। त्यो मेरो लागि एउटा टर्निङ पोइन्ट थियो। र मैले के ठाने भने अब त यो औषधि भन्दा पनि मैले यही गरेर सायद मेरो हेल्थ राम्रो गर्न सक्छु। र त्यो कन्टिन्युस गरेँ। हेर्नुहोस् है, कहिलेसम्म गरेँ भने त्यो 2-3 क्लास पढ्ने फुच्चे झन्डै मैले त्यो अस्कल या हो त्यति बेला मैले गरिराखेको थिएँ। पछि साथीहरूले धेरै गिज्याउन थाले, के गर्छ बाबा जस्तो बिहान बेलुका, अनि त्यसपछि अलिकति कम भयो। तर त्यो बेलासम्म गरेकोबाटै मैले झन्डै 35-36 वर्षको उमेरसम्म त्यो बिचमा त्यो त्यस्तो खासै केही नगरे पनि कहिल्यै बिरामी परेन। अब सिकनेसको कुरा गर्नुहुन्छ भने मेरो लाइफमा रुघाखोकी, ज्वरो, सामान्य यताउति त्यस्तो अब मलाई सम्झना चाहिँ छैन कि त्यसपछि।
सम्झिन
And I am very healthy. र यो हेल्थ पनि के हुँदो रहेछ, म यो कुरालाई यहाँनिर जोड्नै पर्ने भएकोले मैले चाहिँ जोड्दैछु कि वास्तवमा यो कस्तो हुँदो रहेछ भने साइकोलोजिकली एकदमै धेरै हामीलाई इफेक्ट गर्दो रहेछ। अस्ति भर्खरको कुरा छ, मेरो आफ्नै पर्सनल लाइफको भएकोले म सेयर गर्न चाहन्छु, धेरैजनालाई यो राहत हुन्छ। I am not a doctor, म त्यो सबैलाई अहिले नै भनिदिउँ ताकि त्यो गलत इन्फर्मेसन नजाओस्। मैले दिएको यो एउटा अनुभव मात्रै हो। मेरो वाइफ, म धेरैजनाको सबैको यसो सहयोग गर्ने क्रममा मेरो वाइफलाई पनि अब उसलाई ब्लड प्रेसर कन्टिन्युसली उसलाई बदर गर्यो। 10 mgबाट सुरु गरेको 50 mg जाँदा पनि उसको ब्लड प्रेसर तल जानुको सट्टा बढेको बढे बढेको बढे बढेको बढे, र जहिले पनि ECG एकेजीहरू गर्नु पर्यो भने त्यो माथिदेखि तलसम्मको त्यो ग्याजेट लगाउँदाखेरि नै उसको आधा ज्यान सुकिसक्थ्यो। म त्यो फिल गर्न सक्थेँ उसको हात समातेर छेउमा उभिराख्दाखेरि, जब उसको जो पल्सहरू जुन हुन्छ, हार्ट बिटहरू हुन्छ, जसरी बढ्थ्यो, अनि मलाई पनि लाग्थ्यो कुन दिन हो होइन, के हुन्छ कसो हुन्छ थाहा छैन। र त्यसै बिचमा मैले अब ल अब तिम्रो त घट्दै घटेन, नेचुरली तिमी केही गर्ने हो कि भनेर उसले त्यो गर्न थालेपछि उसको निकै नै कम भयो। र पछि हामीले के ठान्यो भने she is completely fine, which she is.
ए
तर के हुँदो रहेछ भने तपाईँको त्यो ट्रिगर पोइन्ट हुँदो रहेछ।
हजुर।
अस्ति भर्खरको कुरा गरौँ हामी, उसको पिसिपी हाम्रो कमन फ्रेन्ड नै हो, एकदमै चिनेको ठाउँ, हामी गयौँ, ल हेर्नुहोस् त भनेर। अनि उहाँले जाने बित्तिकै जो बहिनीहरू हुन्छ त्यहाँनिर ब्लड प्रेसर सबै लिन्छ। ओहो यति blood pressure, this is something very alarming भनेर धेरै थियो, म नम्बर भन्दिनँ, धेरै नै थियो।
हजुर। हजुर।
And then the doctor came and since she is the friend of ours, अब त्यो अवस्था आउने बित्तिकै she is in normal pace. र त्यतिखेर गर्दा त त्यति त छैन तर अलिकति बढी छ भने जस्तो भयो, बढी नै थियो। अनि मैले भने तपाईँ जति देख्नुभयो त्यो बहिनीले जति नापिन् त्यो केही पनि होइन, तपाईँहरू पत्याउनुहुन्न, म 10 दिन रिपोर्ट नै नर्मल तपाईँलाई नापेर पठाइदिन्छु। अनि त्यसपछि घर आउने बित्तिकै सधैँ नाप्छु नर्मल, सधैँ नाप्छु नर्मल, अलिकति तलमाथि हुन्छ अदरवाइज नर्मल।
हजुर।
यो भएको के होला ल भन्नुहोस् त। भनेपछि ट्रिगर पोइन्ट हुँदाखेरि मान्छे प्यानिक हुँदाखेरि त्यहाँ जाने बित्तिकै कतिजनालाई फेरि मलाई त्यही लाउनु पर्ने त होइन, त्यसै टेस्टमा जानुपर्ने त होइन, त्यसले गर्दा पनि धेरै प्रब्लम हुन्छ। र यसको लागि मैले अब अहिले त बच्चाहरूदेखि सबैलाई म भन्छु, उनीहरूलाई च्यालेन्ज नै गर्छु, तिमी मलाई बिरामी परेर देखाइदियो।
हजुर।
र एउटा बच्चाको कुरा गर्छु म्याडम म,
हजुर।
उसलाई महिनाको 3 चोटि डाक्टरकोमा जानु पर्थ्यो। उसको मावली खलक सबै डाक्टर, उसको सानीमादेखि माइजूदेखि मामादेखि हजुरबुवादेखि सबै डाक्टर।
हजुर।
उसलाई महिनाको 3 चोटि त लानै पर्थ्यो हस्पिटल। तर त्यही पनि केही पनि भइराखेको थिएन। एकदमै उसको ड्याडी पुरै अपसेट थियो, के गर्ने कसो गर्ने, बिजनेसमा पनि राम्रो भइराखेको थिएन। त्यतिखेरै मसँग उसको सङ्गत भयो र उसको आफ्नै पनि माइग्रेनदेखि लिएर दुनियाँ समस्यासँग जुधिराखेको थियो। त्यो साथीलाई मैले के भने भने, हात्तेरी तपाईँ धेरै नगर्नुहोस्, एउटा कुरा के गर्नुहोस् भने ध्यान गर्नुहोस्। उहाँले भन्नुभयो सर हुन्छ र ध्यानले आउनुहोस् न गर्नुहोस्। अनि हामी 4 बजीदेखि सधैँ हामी बस्छौँ ध्यानमा, हाम्रो रेगुलर छ त्यो, झन्डै हामी 4-5 वर्षदेखि बसिराखेका छौँ। It's free for everyone होइन, जुममै हो, हामी जुममा बस्छौँ। अनि आउनुभयो उहाँले गर्नुभयो र 1 घन्टाको ध्यान जुन कि एडल्टलाई म सजेस्ट गर्छु, म पनि त्यही गर्ने भएकोले हजुरले के गर्नुहुन्छ कसरी केयर गर्नुहुन्छ भनेर सोद्धाखेरि मैले त्यहाँ जोडिराखेको छु। र म आफू जे गर्छु नि त्यो अरूसँग पनि सेयर गर्छु र अरूलाई पनि तपाईँले गर्नुभयो भने म च्यालेन्ज गर्छु कतिलाई, तपाईँ बिरामी परेर मलाई देखाइदिनुहोस्, मैले भनेको गर्नुहोस् र बिरामी परेर देखाइदिनुहोस्, it's for free होइन, we are not selling anything for this.
हजुर।
अनि ल तपाईँ यो गर्नुहोस्, प्लस अब यो नयाँ एउटा औषधि निस्किएको छ आँपको पात, त्यसको चिया चाहिँ दिनको 5-6 चोटि खाइदिनुहोस्, यो दुईवटा काम गर्नुहोस्। यो दुईवटा गर्ने बित्तिकै उसको बच्चा चाहिँ हाम्रो छोरीसँग मेडिटेसन गर्छ, जसमा कि साइन्टिफिकली प्रोभन स्प्यान कतिको हो भने 20 मिनट्स तपाईँ गर्नुपर्छ रिजल्ट पाउनको लागि। भनेपछि बच्चाको सेसनमा हामी 20 मिनट कमसे कम गराउँछौँ। बच्चाहरू अगाडिदेखि नै आएर 15-20 मिनट अगाडिदेखि बस्छन्, उता पछाडिसम्म बसिराखेको हुन्छ, तिनीहरूलाई मजा आउँछ त्यो गर्दा गर्दै, किनभने they have gotten so many benefits. र त्यो बच्चा अहिले अस्पताल नगएको 3 वर्ष भयो, जाँदै जाँदै। So those miracles we can find if we really do something that we are doing. र जङ्क फुडलाई हामीले एकदमै यसरी प्रचार गर्छौँ, यसरी प्रचार गर्छौँ बच्चाहरूमा कि मानौ उनीहरूको लागि त्यो सर्प हो, त्यो जिब्रोमा यदि आयो भने त्यसले ढसिहाल्छ, ठुङ्गिहाल्छ भने जस्तो। तर त्यसै पनि गर्दैन, किनभने कहिलेकाहीँ उनीहरू खान्छ, उनीहरूलाई पनि त्यस्तो नहोस् भनेर हामीले यसलाई चाहिँ जति मिनिमाइज गर्न सक्छौँ गर, र ठुला मानिसहरूलाई पनि। र मेरो आफ्नो स्टाइल भन्नुहुन्छ भने लाइफ स्टाइल यो पेन्डेमिकले सिकाएको, ध्यानमा त पहिला सिकेको थिएँ, तर ध्यानमा सिके पनि त्यसलाई त्यस्तो मैले वास्तै गरेको थिएन। त्यहाँ ध्यान जाँदाखेरि एक छाक खायो भने हामीलाई पुग्ने विपासना ग्रेजुएट्सहरू धेरै छन् मसँग त्यो ग्रुपमा पनि, त्यो टिममा। अनि यहाँ अहिले मलाई यतिचोटि किन खानुपर्ने भनेर अहिले हामी एकचोटि खान्छौँ दिनभरिमा। र जुन अटोफेजी भन्छ नि, अहिले नोबेल प्राइज नै जितेको हो होइन, त्यो अटोफेजीले नोबेल प्राइज जितिसकेपछि अब सबैले बुझिसकेको छ कि what is the science behind long life and healthy living, strength, everything. So सकेसम्म कम खाने, मिनिङफुल खाना मात्रै खाने र ध्यान गर्ने र आफ्नो ट्राइब बेस्ट फाइभ भन्छ तिनीहरूको सङ्गत गर्ने, सकेसम्म तिनीहरूसँग बढी हुने। जस्तै तपाईँले भन्नुभयो म आइहालेँ, बोलाउनु भयो, अहिले तपाईँसँग मैले कुरा गर्दै गर्दाखेरि you are my tribe because our beliefs, our lifestyles, everything align somewhere. हामी साइकोलोजीलाई बेसिक एउटा ग्राउन्ड मानेर हामीले अगाडि गयौँ भने then we win. त्यो चाहिँ मैले अहिले चाहिँ बुझेको छु, जुन कि मेरो आफ्नो कहीँ पनि डिक्सनेरीमा कहीँ पनि पर्दैन थियो त्यो कुरा त मैले सोचेको पनि थिएन कि कुनै दिन मेरो लाइफ यस्तो हुन्छ। तर प्रब्लम आउँछ, केही न केही कुरा सिकाउनको लागि आउँछ। र मेरो छोरी बोल्न छोड्नु र मैले चाहिँ यस सबैलाई समात्दै समात्दै डिफ्रेन्ट रट लिनु र यो रटमा आज जे मैले गरिराखेको छु नेचुरल हेल्थ, अनि जुन मेरो आफ्नो एजुकेसन छ, जुन म दिनदिनै सिक्न चाहन्छु केही न केही, र जति पनि मेरो आफ्नो कन्फ्लिक्ट छ आफैसँगको पर्सनल कन्फ्लिक्ट्सहरू, त्यसलाई कसरी रिजल्भ गर्न सकिन्छ, एउटा सानो बच्चाले जसरी सिक्छ, many people can not believe. तर म बच्चासँग पढ्न जान्छु के, म पढाउन जाँदिनँ, उनीहरूले मलाई धेरै कुरा पढाउँछ, दिनदिनै पढाउँछन् होइन, and they teach me so many lessons about how they think, how we are thinking and where we can meet, because काहीँ न काहीँ हाम्रो कमन पोइन्ट भएन भने हामीले जे रिजल्ट खोजेका छौँ त्यो आउँदैन। बच्चा हामी एउटा कुरामा तान्छौँ, बच्चाले अर्को कुरामा तान्छन् र that's how we are seeing the problem. So major problem is not how we live, the major problem how we think, what are our mindset. दिनको म के खान्छु के गर्छु त्यहाँभन्दा धेरै माथि जुन क्वान्टम हिलिङको कुरा गर्दैछ अहिले ठुला ठुला डाक्टरहरू, रिसर्चरहरू, त्यो रियली एक्जिस्ट गर्छ र म त त्यसको फ्यान हुँ अहिले रियली भित्रैदेखि। जुन किसिमको एनर्जी र लास्टमा साइन्सले पनि भन्छ हामी केही पनि होइनौँ, we are energy होइन। र त्यो एनर्जीलाई कसरी म्यानेज गर्ने, त्यो एनर्जीलाई हामीले म्यानेज गर्न सक्यौँ भने त बाँकीको त्यो कति कुराहरू छन् त्यो केही पनि मिनिङ गर्दैन। च्यालेन्जेस कति छ, के कति आउँछ, कसरी आउँछ, so those things are really not the real issue. Real issue is mindset. हाम्रो साइकोलोजिकल जुन सेटअप छ नि त्यहाँनिर यदि हामीले काम गर्न सक्यौँ भने, त्यसैले म मेरो साइकोलोजिकल सेटअप, म कुनै पनि नराम्रो कुरा पढ्दै पढ्दिनँ, सुन्दै सुन्दिनँ। यदि कसैले मेरो घरमा आएर मलाई नचाहिने कुरा सुनाउँछ भने म भन्छु म एकैछिन मेरो काम छ, म गरेर आउँछु, तपाईँ कुरा गर्दै गर्नुहोस्, अर्कोलाई कुरा गर्न लगाइदिन्छु, म चाहिँ त्यहाँबाट निस्किन्छु, म यस्तो कुराकानीमा पर्नै चाहदिनँ। So it's all about mindset. म भन्छु कि let's work on quantum healing rather than कि म के खान्छु, म के गर्छु, दिनको जेसुकै गर्नुहोस्, तर माइन्डसेट यदि बेटर भयो भने प्रब्लममा पनि अपर्च्युनिटी, च्यालेन्जेसमा पनि अपर्च्युनिटी हामीले देख्न सक्यौँ भने nothing is that serious.
Wonderful. Oh my God.
हजुर।
यति धेरै छ भन्दा भन्दै समयले गर्दा चाहिँ हामी अन्तिममा आइसक्यौँ, तर I want to listen again and again. Oh my God, यति धेरै कुरा, यति धेरै। No wonder you are such a life-changing life coach. र I'm very much honored having you here today. र म जस्तै थुप्रैले सिक्ने मौका पाउनुभयो डेफिनेटली। र छुट्टिनु अगाडि सोध्न धेरै मन लागेको छ, सुनिरहन अझै मन छ, तर पनि एउटा फेरि डेफिनेटली, किनभने यति धेरै राम्रो।
फेरि कुरा गरौँला नि म्याम कुनै बेला। हजुर, let's see the response of our viewers होइन।
Definitely,
अब उहाँहरूलाई साँच्चीकै यस्ता कुराहरूमा धेरै चासो छ, धेरै सुन्न मन छ भने हामी फेरि पनि बस्न सक्छौँ, कुरा गर्न सक्छौँ। We really want their wellness.
Of course. सब यहाँ सबैभन्दा एकदमै बढी प्रभाव परेको कुनै एउटा किताब पिक गर्नु पर्यो भने?
हजुर। म the biology of belief भने ब्रुस लिप्टनको बुक छ म्याम।
हजुर, बायोलोजी अफ
हुन त अब धेरै किताबहरू छ,
हजुर
तर यो किताब पढ्ने बित्तिकै म चाहिँ कहाँबाट कहाँ एकैचोटि पुगे जस्तो मलाई भयो। Bruce Lipton developmental cell scientist हो।
हजुर
उहाँ स्ट्यानफोर्ड युनिभर्सिटी जस्ता अरू अरू युनिभर्सिटीमा पनि पढाइसकेर 7 वर्षको जतिखेर थियो त्यतिखेरदेखि सेल सम्बन्धी उसले गिफ्ट पाएको माइक्रोस्कोप, अनि त्यो माइक्रोस्कोपमा त्यतिखेरदेखि खेल्दै चल्दै अहिलेसम्ममा उनले निकै नै कुराहरू, धेरै कुराहरू पत्ता लगाएका छन्। र उहाँको अनुसार उहाँले पनि यो माइन्डसेटलाई नै जोड्नुहुन्छ जहाँ पनि कि वास्तवमा कसरी कुनै पनि समस्याले मान्छे घेरिन्छ।
हजुर
र हाम्रो नेपालमा एउटा समस्या छ, तपाईँ पश्चिमतिर जानुभयो भने र त्यो हाम्रो कम्युनिटीका जस्तै एकदमै विपन्न र त्यो हाम्रो नेसनल च्यालेन्ज हो नेपालको खासै भन्नुहुन्छ भने, त्यहाँनिर एउटा रोग छ सिकल सेल एनिमिया भन्ने,
ओके
जुन कि थारूहरूमा छ, तिनीहरूमा धेरै छ।
हजुर
र मैले यसो स्टडी गर्दै गएँ, त्यो साउथ अफ्रिकातिर पनि धेरै छ। र त्यो किन हुँदो रहेछ भनेपछि जब तपाईँ कसैले आफूले झेल्न सक्ने जुन टर्चर हुन्छ नि त्योभन्दा धेरै टर्चर झेल्नुपर्छ भने त्यतिखेर उसको जुन माइन्डसेट कि म त खत्तम छु, मलाई जुन अत्याचार अन्याय गरिएको छ, त्यो चाहिँ अब त्यसबाट म निस्किनै सक्दिनँ। कुनै पनि जीवनमा सबै आशा तिनीहरूले छोडिसकेपछि यो माइन्डसेटमा जब केही पनि गर्न सक्दैन, उसलाई त्यो जित्न दिँदैन, त्यतिखेर मान्छेको जुन जिन भन्छ नि, जिन पनि एक्टिभेट हुन्छ। र जिन चाहिँ त्यो के हो भने एउटा नक्सा जस्तो भन्छ ब्रुस लिप्टनले। तपाईँको नक्सा छ 5 तला घरको, तर त्यो घरै तपाईँ बनाउनुहुन्न भने त्यो घर बन्दैन। त्यो घर बनाउनको लागि तपाईँ कति मेहनत गर्नुहुन्छ, तपाईँको सङ्गतै छ भनेर अब त्यो छ नि। अब एउटा कि तपाईँ चन्दनको वृक्षमा एउटा नाग झुन्डिँदा पनि त्यो चन्दन चाहिँ विषालु हुँदैन भनेर त्यो पौराणिक त्यो कथन छ नि हाम्रो, त्यो चाहिँ हो। हाम्रो माइन्डसेट फेरि पनि फर्केर माइन्डसेट नै त्यो हो जसले कि अब तपाईँले चारैतिरबाट अब यो पनि छैन त्यो पनि छैन, अब के गरौँ, जुन कि पश्चिमतिरका थारूहरूमा हामीले त्यो औषधिले के केले उनीहरूलाई अहिलेसम्म जुन ट्रिट गर्दैछौँ त्यो चाहिँ अनक्युरेबल भएको छ, त्यो चाहिँ कहिले पनि क्योर भएकै छैन। र त्यही यदि हामीले प्रब्लम त्यता पूर्वतिरका थारूहरूमा हेऱ्यो भने त्यो कम्युनिटीमा छँदै छैन, because they are not facing those kind of challenge. तिनीहरूमा कमैया थिएन, कमलरी थिएन, केही पनि थिएन, तर त्यहाँनिर अब त्यो मान्छे जीवनभरि कसैको दास बनेर बस्नुपर्छ भने what kind of feeling they should have, र त्यसले गर्दाखेरि भएको हो। यो चाहिँ साइकोलोजिकल इस्यु हो, it is not medical issue भनेर धेरै कुरालाई हाम्रो ब्रुस लिप्टनले त्यो किताबमा the biology of बिलिफमा राम्रोसँग उहाँले एक्सप्लेन गर्नुभएको छ। र उहाँ हाम्रो बुद्धको धेरै ठुलो फ्यान भन्नुहुन्छ उहाँ आफूलाई। र कुनै पनि समस्यालाई जीवनमा हामीले तीन किसिमले, जस्तै हाम्रो कन्सियस र सबकन्सियस माइन्डको कुरा गर्दाखेरि तीन किसिमले हामी क्योर गर्न सक्छौँ। एउटा त अब उसले रिपिटेसनको कुरा गर्छ कि कुनै कुरा रिपिट गऱ्यो भने हामी मेमोराइज गर्न सक्छौँ, त्यसै गरी जे पनि हुन्छ। नम्बर टूमा त्यसपछि मेडिटेसन छ, मेडिटेसनबाट तपाईँ सबैलाई इरेज गरेर करेक्सन गर्न सक्नुहुन्छ। र एउटा क्लिनिकल हिप्नोसिसका कुरा गर्छ, अब जुन कि मान्छेहरू धेरैले पत्याउँदैनन्, अब त्यतापट्टि म जान्न, तर he is also the believer of this mindset in spite of he is a great developmental scientist.
Wonderful. And as you said that बुद्धले पनि भन्दा repetition so that you
हजुर, रिपिटेसन, हजुर, जुन कुरा हामी सधैँ गर्छौँ त्यो हाम्रो ह्याबिट बन्छ, अनि त्यो ह्याबिटले हामीलाई त्यही काम गर्न लगाउँछ, त्यो हाम्रो एक्सन बन्छ, अनि त्यो एक्सनले हामीलाई रिजल्ट दिन्छ। So
ABCD, I just love your ABCD too. यति धेरै कति धेरै हेल्पफुल कुराहरू सिकाउनु भयो, सबैलाई दिनुभयो र हजुरले भने जस्तै बेस्ड अन the feedback फेरि पनि हामी आउनेछौँ नै डेफिनेटली, किनभने पुगेकै छैन मलाई आजले मात्र।
हजुर,
र यो कुरा कन्टेम्प्लेट गरेर फेरि सुनेर सबै यति धेरै दिनुभएको छ एकै ठाउँमा कि I'm very thankful.
ठिक छ, ठिक।
अनि र अन्तिममा आज चाहिँ कसैले यहाँसँग कनेक्ट हुन चाहनुभयो भने what would be the best way to reach out to you अथवा कनेक्ट टु you?
म फेसबुकमा छु। म फेसबुकमा एक्टिभ धेरै त छैन, म म्यासेजहरू त्यति धेरै लिन सक्दिनँ, तर छ। अब त्यस्तो केही भयो भने मलाई डेफिनेटली मेरो वेबसाइट पनि छ, तर फर सम रिजन मैले अहिले त्यसलाई त्यति गरेको छैन। अहिले सोसियल मिडियाको जमानामा त्यो वेबसाइट चाहिँ त्यतिकै थन्किराखेको छ। Still I would love to connect through my फेसबुकमा उहाँहरू मलाई म्यासेज पठाउनु सक्नुहुन्छ अनि त्यहाँबाट हामी जोडिन सक्छौँ। मेरो सबभन्दा सजिलो तरिका अहिले त जोडिनलाई मेरो अनुहारले पनि उहाँ ठ्याक्कै चिनिहाल्नुहुन्छ, यही मान्छे हो, यही गेटअप हो। त्यसले गर्दाखेरि त्यति अप्ठ्यारो नहोला।
हजुर, कोहीले रिच आउट गर्नुभयो भने म पनि पास गर्न सक्छु मेसेज। र thank you much for your time र thank you so much for everything.
एकदमै हजुर।
अनि keep inspiring, keep shining. I always say that.
Thank you सिलुजी। र अफकोर्स तपाईँको यो जुन ग्रेट इनिसिएसन छ, यसो हेर्दाखेरि कतिले कहिले काहीँ के भन्छ भने ए जसले पनि गरिराखेको छ, सबैले पोडकास्टिङ गरिराखेको छ, धेरैको म सुन्छु क्या, तर यही कुरा किन भन्दैन, जसले पनि क्लिनिक खोलेको छ, जसले नि बिरामी हेर्दैछ भनेर त्यो कुरा त भन्दैन नि त, होइन?
Love it. Okay.
अब डाक्टर हामीलाई जति पनि चाहिने तर जुन रियल हाम्रो ग्राउन्ड हो जहाँबाट हामी रियल ब्रेक थ्रु पाउन सक्छौँ, त्यतातिर पनि सोच्न जरुरी छ। म सबै जति पनि हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ, कृपया समय लगाउनुहोस्, समय दिनुहोस्। र धेरै कुराहरू मैले त तपाईँसँग गरिएका ती कुराकानीहरू यति डिप कुराकानीहरू छन्। Definitely I really love to watch those videos and I still want to tell people जाँदा जाँदै अर्को एउटा कि कुनै पनि रिजल्ट जुन हामी पाउँछौँ नि, त्यहाँ रिजल्टको पछाडि जहिले पनि एक्सन त हुन्छ नै, तर त्यो एक्सन आउँछ कहाँबाट? अझै हामी एक स्टेप डिप गयौँ भने त्यो थटसँग जोडिन्छ भन्छ। त्यसैले तपाईँको थट तबसम्म बलियो हुँदैन, स्ट्रङ हुँदैन, जबसम्म तपाईँ सङ्गत गर्नुहुन्न। हाम्रो सिलु म्याम हुनुहुन्छ यहाँ, उहाँ यति मेहनत गर्दै हुनुहुन्छ तपाईँको लागि, हामी सबैको लागि। We are so proud of you ma'am. र त्यो थटलाई पनि यहाँसम्म ल्याउनको लागि थटभन्दा पनि हामी एक स्टेप मुनि गयौँ भने फिलिङ्सको कुरा आउँछ। सो तपाईँको रियल फिलिङ्स तपाईँको रियल मिनिङसँग एलाइन हुनु पर्यो। उदाहरणको लागि मलाई अहिले अल्छी लागेको छ, मलाई खान मन लागेको छ, सुत्न मन लागेको छ। So is that feeling taking me somewhere or this feeling is taking me back? अब त्यो फिलिङ्सलाई चेन्ज गर्नको लागि फेरि पैसै नचाहिने रहेछ। यस्तै हामीले प्रक्सिमिटी पायौँ भने साथी सङ्गीहरूको गफमा, यदि हामी गफ यसलाई नभनौँ, यो रियल टकमा हामी आफूलाई इन्गेज गर्न सक्यौँ र डुब्न सक्यौँ भने तपाईँको फिलिङ यसरी चेन्ज हुँदो रहेछ। मैले त्यो आफूमा पनि फिल गरेको छु, धेरैमा पनि फिल गरेको छु। र त्यो फिलिङले त्यसपछि तपाईँलाई सोच दिन्छ, एउटा नयाँ सोच, नयाँ फिलिङले त्यसलाई सोच्ने तरिका दिन्छ र त्यसले डेफिनेटली तपाईँलाई नयाँ काम गर्नको लागि उत्साहित गर्छ र अन्तमा तपाईँको रिजल्ट पनि राम्रो हुन्छ। So I am really grateful to you ma'am, because what you are doing is way worth what people are even thinking about it. र हाम्रो कम्युनिटीमा म धेरै कमी देख्छु यस्तो कन्भर्सेसनको, यस्तो टकको, र जुन किसिमले तपाईँले यसलाई लान खोज्दै हुनुहुन्छ, I am really proud of you र I am blessed to have friend like you.
My God, it is mutual and more.
So thank you.
अनि आजको यो हाम्रो झन्डै एक घन्टाको पडकास्टमा चाहिँ मैले आफैले नै धेरैचोटि गरेर त्यसबाट पिस पिस धेरैचोटि सुन्नुपर्ने छ, त्यति धेरै कुराहरू दिनुभएको छ र it's all because of experience, passion, knowledge, consistency. र कति कुरा भन्नुभयो कि त्यति सानो हुँदा जो मान्छेले बाहिर खेलेर हिँड्ने बेलामा यहाँले किताब टिप्नुहुन्थ्यो र यहाँकै फ्यामिलीलाई पनि उहाँहरूलाई पनि नमन छ कि आजभन्दा 45-50 वर्ष अगाडि लाइब्रेरीको सुरुवातै गर्नुभयो। यति धेरै आफ्नो गाउँ आँगनमा भएको कुरालाई औषधि भनेर सिकाउनु मात्र भएन, निको पार्नुभयो। एजुकेसनको त्यत्तिकै छ, यति धेरै कुरा छ कि बार बार सुन्नुपर्ने छ र कति समय लामो कति के भन्ने हुँदैन, what you have गिभनबाट हुन्छ र you have given so much in today's conversation र I'm very blessed, I'm very thankful having you today and hopefully we'll meet again. र just
Of course. Thank you. Thank you.
बिदा हुन्छु। Thank you.
Yes, thank you.